एकदमै रमणीय हरियालीले भरिएको घुमडाँडा भन्ने गाउँमा हर्के नामको एक सोझो किसान बस्थ्यो। हर्के जति सोझो र इमान्दार थियो उति नै मेहनती पनि। बिहान मिरमिरे उज्यालो नहुँदै काँधमा हलो र जुवा बोकेर खेतमा पुग्थ्यो र साँझको टिमिक्क तारा नझरुन्जेल काम गर्थ्यो। उसको संसार भनेकै उसको खेत, उसको घर र उसकी श्रीमती चम्पा थिइन्। तर चम्पाको कुरा नै अर्कै थियो। ऊ हर्केको ठिक उल्टो थिए। शरीरमा अलिकति पनि बल नभए जस्तो गरी सधैँ आलस्यमा बस्थे। तर उसको दिमाग शैतानको भन्दा पनि तेज चल्थ्यो। झुट बोल्नमा त उसलाई कसैले सिकाउनै पर्दैन थियो, मानौ ऊ झुटको पोको बोकेरै जन्मिएकी होस्। हर्केको सोझोपनको फाइदा उठाउनु उसको सबैभन्दा मनपर्ने काम थियो। एक दिनको कुरा हो, असारको महिना। हर्के खेतमा रोपाई गर्न गएको थियो। दिनभरिको हिलो र पानीमा काम गरेर ऊ लखतरान भएको थियो। मध्य दिनमा घाम टाउको माथि आउँदा उसको पेट भोकले कराउन थाल्यो। उसले घरतिर हेर्यो चम्पाले खाजा ल्याउलिन् भन्ने आशामा, तर चम्पा कतै देखिनन्। एक घण्टा बित्यो, 2 घण्टा बित्यो। हर्केको भोकले अब पेट मात्र होइन, आन्द्रा नै बटार्न थाल्यो। रिस र भोकले चुर भएर ऊ घरतिर लाग्यो। घर पुग्दा त चम्पा पिँढीमा बसेर घाम तापिरहेकी थिइन्। हर्केले झर्किँदै सोध्यो, ए चम्पा, आज खाजा किन नल्याएको? म त्यहाँ भोकले मर्न लागिसकेको थिएँ। चम्पाले अलिकति पनि नआत्ती एकदमै गम्भीर अनुहार बनाएर भने, हे भगवान, कस्तो आपत पर्यो। मैले त खाजा पकाएर तपाईँलाई ल्याउनै लागेको थिएँ। ठिक त्यही बेला हाम्रो भैँसीले त मलाई रोक्यो। हर्केले अचम्म मान्दै सोध्यो, भैँसीले रोक्यो? के भन्छस् यस्तो? हो नि, हाम्रो भैँसी त बोल्न सक्ने रहेछ। चम्पाले आँखा ठुलो बनाउँदै भनिन्, उसले मलाई भन्यो, ए मालकिनी, आज साह्रै घाम लागेको छ, तपाईँ किन दुःख गर्नुहुन्छ? खाजाको डोको मलाई दिनुहोस्, म आफै मालिकलाई पुर्याएर आउँछु। मैले पनि भैँसीले कति माया गर्दो रहेछ भनेर उसैको सिङमा खाजाको डोको झुन्डाइदिए। अहिलेसम्म आइपुगेन, कस्तो अल्छी भैँसी रहेछ, बाटोमा कतै बसेर घाँस खान थाल्यो कि। हर्केको सबै रिस एकाएक हरायो। ऊ त अचम्मले दङ्ग पर्यो। साँच्चै भैँसी बोल्यो? उसले विश्वास र आश्चर्यले भरिएको स्वरमा सोध्यो। हो नि, विश्वास लाग्दैन भने आफै गएर सोध्नुहोस् न। चम्पाले ढुक्क भएर भनिन्। हर्के हतारिँदै गोठमा गयो। भैँसी आरामले पराल चपाइरहेको थियो। हर्केले मायाले भैँसीको ढाडमा मुसार्दै भन्यो, ए काली, किन यस्तो बदमासी गरेको? खाजा ल्याइदिनु भनेर किन नल्याएको? म त्यहाँ भोकले मर्न लागिसकेको थिएँ। भैँसी करायो। हर्केलाई लाग्यो भैँसीले गल्ती स्वीकार गरिरहेको छ। ऊ फर्केर चम्पालाई भन्न आयो, ल ल, अबदेखि यस्तो नगर्नु भनेको छु, बिचरा उसले पनि गल्ती भयो भन्दैछ। त्यो दिन हर्केले चिसो भात खाएर चित्त बुझायो, तर आफ्नो भैँसी बोल्न सक्छ भन्ने कुराले ऊ दिनभरि दङ्ग थियो। एकपटक छिमेकीले हर्केलाई 10वटा चल्ला दिएर भनेछ, ए हर्के भाइ, यी चल्लाहरू राम्ररी पाल्नु, ठुलो भएपछि आधा तिम्रो आधा मेरो है। हर्केले खुसी हुँदै चल्लाहरू लगेर चम्पालाई दियो। तर चम्पालाई कुखुराको स्याहार गर्ने झन्झट कसले गरोस्? उसले हरेक हप्ता एउटा एउटा कुखुरा मारेर भुटेर मिठो मानी मानी खान थाली। हर्केले सोद्धा, एउटा कुखुरा खै त भन्दा चम्पाले सजिलै जवाब दिन्थे, खै चिलले टिपेर लग्यो होला। हर्केले पनि हो भन्ठान्थ्यो। यसरी 2 महिनामा 9वटा कुखुरा सकिए। अब एउटा मात्र भाले बाँकी थियो। एक दिन छिमेकी आफ्नो भाग लिन आए। हर्केले चम्पालाई बोलायो। छिमेकीले सोधे, खै त चम्पा बहिनी, कुखुराहरू कत्रा भए? मेरो भागको 5वटा चाहियो। चम्पाले लामो सास फेर्दै रुन्चे अनुहार लगाएर भने, दाइ के कुरा गर्नु, तपाईँले दिएका कुखुरा त साधारण कुखुरा नै होइन रहेछन्। के भयो र? हर्के र छिमेकी दुवैले एकै स्वरमा सोधे, ती त देवी कुखुरा पो रहेछन्। चम्पाले कथा बुन्न थाली। हिजो राति म सुतिरहेको थिएँ, सपनामा एकजना देवी आउनुभयो। उहाँले भन्नुभयो, ए चम्पा, तैँले पालेका कुखुराहरू मेरो वाहन हुन्। अब यिनीहरूको पृथ्वीको बसाइ सकियो। भोलि बिहान यिनीहरू पखेटा फिसाएर स्वर्ग जानेछन्। अनि मैले त पत्याइन, तर आज बिहान उठेर हेर्छु त के देख्छु, सबै कुखुराहरू लाइन लागेर बसेका थिए। एक एक गर्दै उनीहरूको शरीरबाट अनौठो प्रकाश निस्कियो र उनीहरू सबै पखेटा फटफटाउँदै क्वाक क्वाक गर्दै सिधै आकाशतिर उडेर गए। हेर्दा हेर्दै बादलमा बिलाए। एउटा भाले चाहिँ जान मानेन, सायद उसलाई यही मन पर्यो होला। छिमेकीको मुख रिसले रातो भयो। उसले हर्केतिर हेर्यो। हर्के भने चम्पाको कुरा सुनेर भावुक भएको थियो। उसका आँखा रसाएका थिए। उसले छिमेकीलाई भन्यो, दाइ साह्रै नराम्रो भयो, तर के गर्नु, दैवको लीला, स्वर्ग जाने कुरालाई हामीले रोक्न पनि त सकेनौ नि। ल तपाईँ यो एउटा भाले लैजानुस्। छिमेकीले केही बोल्न सकेन। यो सोझो हर्केलाई केही भनेर कामै छैन भन्ने सोचेर ऊ मुरमुरिँदै गयो। यस्तो फट्टा स्वास्नी पाएको छस् भनेर मनमा नै सराप्दै फर्कियो। एकपटक हर्केले आफ्नो खेतमा फलेको सबै धान बेचेर एक थैली पैसा कमायो। त्यो पैसाले नयाँ गोरु किन्ने र घर खर्च चलाउने उसको योजना थियो। उसले पैसाको थैली ल्याएर चम्पालाई दिएर भन्यो, ल चम्पा, यो पैसा राम्ररी जतन गरेर राख है, अलिकति पनि हराउनु हुँदैन नि। चम्पाको हातमा पैसा परेपछि उसको मन चङ्गा भयो। हर्के खेतमा गएको मौका पारेर ऊ बजार दौडी। उसले महँगो सारी किनी, रङ्गी चङ्गी चुरा र पोते किनी अनि मिठाई र खानेकुरा किनेर पेटभरि खाई। 2 दिनमै उसले आधा भन्दा बढी पैसा उडाइसकेकी थिइन्। एक हप्तापछि हर्केले भन्यो, ल चम्पा, पैसाको थैली झिक त, भोलि गोरु किन्न हाट जानुपर्छ। अब चम्पाको होस उड्यो। उसले के जवाफ दिने? एकछिन सोचेपछि उसको दिमागमा एउटा गजबको आइडिया फुर्यो। उसले रुन थाली। दुरु दुरु रोएको देखेर हर्के आतियो। के भयो, किन रोएकी? चम्पाले आँसु पुस्दै भनी, के भन्नु र खोइ, हाम्रो त भाग्य नै खोटो रहेछ। मैले पैसाको थैलीलाई चिसो लागेको होला भनेर एकछिन पिँढीको घाममा सुकाउन राखेकी थिएँ। अनि? हर्केले सोध्यो। अनि के हुनु, त्यो घाम त चोर पो रहेछ। उसले त हाम्रो पैसाको थैली नै चोरेर लग्यो। चम्पाले डाक्क छोडेर रुँदै भनी। हर्केको दिमाग नै घुम्यो। घामले पैसा चोर्छ? यस्तो पनि काहीँ हुन्छ? हुन्छ नि, तपाईँलाई थाहै छैन घाम कति तातो र शक्तिशाली छ। उसले आफ्नो किरणले पैसाको थैलीलाई तानेर माथि आकाशमा लगिहाल्यो नि। मैले समात्न खोजेकी थिएँ तर मेरो हात मात्र पोल्यो। उसले आफ्नो हात देखाउँदै भनी। हर्के सोझो त थियो, तर यो कुरा पत्याउन उसलाई पनि गाह्रो भयो। तर चम्पाको अभिनय र आँसु देखेर उसको मन पग्लियो। उसलाई श्रीमतीले झुट बोलेकी होलिन् भन्ने कल्पनासम्म पनि थिएन। ऊ निराश हुँदै बस्यो। तर भोलिपल्ट बिहान उसको दिमागमा एउटा जुक्ति आयो। उसले एउटा मोटो लौरो समायो र घर बाहिर निस्कियो। चम्पाले सोधी, कहाँ जान लाग्नु भएको लौरो बोकेर? त्यो घाम चोरलाई तह लगाउन। हर्केले दृढ भएर भन्यो। ऊ सिधै गाउँको छेउमा गयो। घामको किरण जहाँ जहाँ परेको थियो ऊ त्यही त्यही लौरोले हिर्काउन थाल्थ्यो र चिच्याउन पनि थाल्यो। ए घाम चोर, मेरो पैसा फिर्ता दे, दिन्छस् कि दिँदैनस्? आज तँलाई म छोड्दिन। गाउँलेहरू जम्मा भए। सबैले हर्के त बौलायो भन्न थाले। कोही हाँस्न थाले, कोही अचम्म मान्न थाले। गाउँको मुखिया आएर सोधे, ए हर्के, के भयो तँलाई? किन यसरी घामलाई पिटिरहेको छस्? हर्केले सबै कथा सुनायो। मुखिया बा, यो घामले मेरो एक थैलो पैसा चोरेर लगेको छ। जबसम्म पैसा फिर्ता दिँदैन म यसलाई पिट्न छोड्दिन। मुखिया बालाई सबै कुरा छर्लङ्ग भयो। उनले हर्केको काँधमा हात राखेर भने, हिँड हर्के, तेरो घर जाऊ, घामले होइन चोर अर्कै छ। उनीहरू घर पुगे। मुखियाले चम्पालाई कड्किएर सोधे, ए चम्पा, साँचो साँचो भन्, पैसा कहाँ छ? चम्पा सुरुमा त आनाकानी गर्न खोजी, तर जब गाउँलेहरूले उसलाई थर्काउन थाले उसको सातो गयो। उसले लुकाएर राखेको बाँकी पैसा र किनेको नयाँ सारी छुरा सबै निकाली। त्यो दिन पहिलो पटक हर्केले चम्पाको झुट समात्यो। गाउँलेहरूको अगाडि उसको शिर निहुरियो। उसलाई आफ्नो सोझोपनमाथि पहिलो पटक रिस उठ्यो। त्यस दिनदेखि हर्के अलि बाटो भयो। उसले चम्पाको हरेक कुरालाई सोझै पत्याउन छोड्यो। चम्पाले पनि गाउँभरि बेइज्जत भएपछि आफ्नो बानी केही हदसम्म सुधारी, तर पनि बेला बेलामा उसको फटा दिमाग चलिरहन्थ्यो र ऊ नयाँ नयाँ झुटका कथाहरू बनाउँथे। तर अब हर्के सोधिहाल्थ्यो, कतै यो पनि तिम्रो बोल्ने भैँसी वा स्वर्ग उड्ने कुखुरा जस्तै त होइन? अनि चम्पा लाजले भुतुक्कै हुन्थे। यसरी नै उनीहरूको जीवन हाँसो, झुट र सोझोपनको बीचमा चल्दै गयो।